यतिखेर यो दृश्य देखिरहनु भएको छ यहाँले, सर्दु खोला उर्लिएर बाढी आएको छ। यो बाढीको दृश्य हेर्नुहोस् त, यो यति ठुलो बाढी आइरहेको छ। यहाँ परपट्टि सचेत धरानी समूहको र एसटिएस रक गार्डनको जुन चाहिँ चिल्ड्रेन पार्कको यतातिर अहिले केही सदस्यहरू हुनुहुन्छ, हाम्रो मनोजजी देखिरहेको छु। अनि रोकिएको छैन दर्शक महानुभाव। हर्क दाई, उहाँहरू त्यो ठाउँमा अहिले अनुगमन गर्दै हुनुहुन्छ।
अस्ति त योभन्दा ठुलो हो नि, त्यो उता पर पर त्यो घाँसहरू जङ्गल माडेको छ नि।
भनेपछि त यो अझै बढ्ने सम्भावना छ है आज पनि है।
यो त अति नै हजुर। यो अब अहिले मास्तिर हो, त्यसरी पानी धेरै बाक्लो बर्सात भइरहेछ नि साँगुरीतिर।
हो हो हो,
साँगुरीतिर त्यस्तै धेरै छ।
ल छ, यसरी ढल्किएको छ। र यदि यो नभइदिएको भए, आज यो जाली नभएको भए यो भित्ता हानिरहेको हुन्थ्यो। यहाँ जुन चाहिँ बाढीभित्रै छ यो, र ठुलो ढुङ्गाले त्यसलाई हिर्कायो अथवा कुनै पनि रुख अड्कियो भने त्यहाँ यो पाइप भाँचिन सक्छ। यो दुइटै खानेपानीको पाइप खोलामा झरिरहेको छ दर्शक महानुभाव।
त्यही त हो नि।
41 सालमा त तपाईँको यो तपाईँ र म उभिएको भन्दा माथि आउँथ्यो आएको यो,
अनि यता उ उडायो क्या त, यो उडायो याद छैन होला टन्नै।
याद छ तपाईँलाई?
त्यही हो।
आज विशाल पानी पऱ्यो है दिदी,
हजुर, एकदमै विशाल पऱ्यो भाइ, हेर्नु न, हामी त अल्छियौँ बस्यौँ र पनि भएन र हिँडेको।
होइन भयो। जुत्ता लाउनु न दिदी, एको पङ्चर हुन्छ तर।
एक पञ्चालिस होटलसम्म।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक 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 स्वागत गरेँ। फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। आज यतिखेर यो दृश्य देखिरहनु भएको छ यहाँले, सर्दु खोला उर्लिएर बाढी आएको छ। यो बाढीको दृश्य हेर्नुहोस् त, यो यति ठुलो बाढी आइरहेको छ। यहाँ परपट्टि सचेत धरानी समूहको र एसटिएस रक गार्डनको जुन चाहिँ चिल्ड्रेन पार्कको यतातिर अहिले केही सदस्यहरू हुनुहुन्छ, हाम्रो मनोजजी देखिरहेको छु। उहाँहरू त्यहाँ ग्याबिन जाली भत्काउने हो कि भनेर उहाँहरू चाहिँ त्यहाँ हेर्दै हुनुहुन्छ। ल हेर्नुहोस् दर्शक महानुभाव, यस्तो विशाल बाढी छ। यो बाढी यहाँनिर ठोकेर विशाल उम्लिरहेको अवस्था छ, यहाँले देखिरहनु भएको छ। ओहो ल, मलाई जहाँसम्म लाग्छ यो वर्षकै गतिलो बाढी हो यो, यो वर्षकै सबैभन्दा ठुलो बाढी हो यो, मलाई त्यस्तो लागिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ? यति विशाल बाढी आयो र वास्तवमै भन्नुपर्दा यो अझै योभन्दा ठुलो बाढी आएको रहेछ। यो अगाडि पल्लोपट्टिको काँस सोरिएको ठाउँसम्म हेर्दाखेरि अझै त्यो भरिएको छैन। यो आरीघोप्टे पानी परेको छ यो क्षेत्रमा, अझै पनि पानी रोकिएको छैन दर्शक महानुभाव। हर्क दाई, उहाँहरू त्यो ठाउँमा अहिले अनुगमन गर्दै हुनुहुन्छ। चिल्ड्रेन पार्कको छेउमा हुनुहुन्छ उहाँहरू र यो ठाउँमा चाहिँ बगाउँछ कि भन्ने लाग्यो। र टेक दाई पनि बाढी हेर्दै आउँदै हुनुहुन्छ। दाजु कस्तो लागिरहेछ हेर्नुहोस् त, यत्रो ठुलो विशाल बाढी, तर यो अस्ति योभन्दा ठुलै आएछ।
हजुर, अस्ति त योभन्दा ठुलो हो नि, त्यो उता पर पर त्यो घाँसहरू जङ्गल माडेको छ नि।
भनेपछि त यो अझै बढ्ने सम्भावना छ है आज पनि है।
यो त अति नै हजुर। यो अब अहिले मास्तिर हो, त्यसरी पानी धेरै बाक्लो बर्सात भइरहेछ नि साँगुरीतिर।
हो हो हो,
साँगुरीतिर त्यस्तै धेरै छ बर्सात भइरहेछ।
दाजु यो कहाँबाट आउँछ यो खोला भन्नुहोस् त?
यो भनेको त अब साँगुरी डाँडादेखि यो साँगुरी भेडेटार हजुर, यताबाट चाहिँ अब यो सर्दुको शिर र खर्दुको शिरबाट विभिन्न खोला खोल्ची भेला हुँदै यहाँ आउने हो।
साँगुरी डाँडा, भेरेटार, अनि यता महाभारतको डाँडा टुप्प। अब हुन त दाजुले यो 41 सालको तुलनामा यो धमिलो पानी मात्रै भन्नुहुन्छ होइन?
हो, अघि भन्दा अहिले चाहिँ अलिक बढ्यो।
दाजु मितेरी पुलको ढुङ्गालाई त घेरा मार्यो त हौ,
हजुर, तर हतपति त्यो डराउनु पर्दैन त्यति ठुलो ढुङ्गा त।
त्यो ढुङ्गा सानो गहिरो छ होइन,
हजुर, गहिरो छ। अब त्यहाँ अस्ति
तर मितेरी पुलदेखि यतातिर चाहिँ ठुलो फुक्ने बाढी आउँदो रहेछ नि त दाइ। फेरि
हजुर यतापट्टि हो हजुर।
सेतो पानी हो नि दाइ, पुलकै फेदबाट झऱ्यो त।
त्यो उता
हेर्नु न यहाँ पनि यत्रो झर्ना झऱ्यो। ल दाइ, यतिखेर त यो खोलामा त जति बलियो मै हुँ भने पनि
यस्तोमा त कहाँ सक्छ, सक्दैन नि।
गाह्रो छ होइन दाजु?
अघि तपाईँ र मैले त्यहाँ अब हेर्दै गर्दाखेरि अलिकति सानो थियो होइन, त्यतिखेर चाहिँ अलिकति कुदेर चाहिँ तर्न सकिन्छ कि भन्ने आँट थियो मलाई पनि।
हजुर, कुदेर दाजु?
कुदेर क्या, हामी त त्यो अलिक फिन्जिएको ठाउँमा यत्रोमा त तल त अलिक ठाउँ ठाउँमा त मजाले फिन्जिन्छ नि त, बिस्तारै हिँड्यो भने चाहिँ ढुङ्गाले पासो लामा दिइहाल्छ होइन।
हजुर हजुर।
छिट्टो छिट्टो खुट्टा चाल्नुपर्छ यसो ट्याक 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 ट्याक।
ए छिटो कुदेर जानु भनेपछि चाहिँ तपाईँको चाहिँ
तर यस्तोमा चाहिँ सकिँदैन, यो अलिकति सम्म ठाउँ फिन्जिएको हुनुपर्छ। फिन्जिएकोमा पनि स्पिड ढुङ्गा आइराखेको हुन्छ क्या। हामी त्यसरी तर्थ्यौँ पहिला पहिला, अहिले त आँट आउँदैन।
भनेपछि दाइ आज त यो सस्पेन्स बाढी आयो, यो फुस्रेदेखि तल पानी परेको छैन, यता मात्रै परेछ, यत्रो ठुलो बाढी गइरहेको छ, तलको मान्छेहरू त खोलामा छ भने त जोखिम रहेछ नि दाइ।
हजुर छैन, एकदम जो हो यसरी त खोलाको छेउछाउतिर जस्तै अब बच्चा बुच्चीहरू खेल्छन् होइन। अब अहिले विभिन्न अब सूचना पनि त्यसरी दिइरहेछ, अब हो पनि।
हो
अब यहाँनिर यत्रो पानी परिरहेछ, हामी त अब यहाँ बस्ने मान्छे त हजुर देख्यौँ, पानी परेको पनि थाहा पायौँ र ल नानीहरू अब केटाकेटी कता हो भन्ने हुन्छ नि।
देख्यौँ हामीले
अब तल त अब घाम लागिरहेछ, अब बाढी हट्टै अनि एकै तालमा अब सोहोरेर लगिदिन्छ।
पौडी खेलिरहेछ दाजु। यो यतातिर यो चिल्ड्रेन पार्कलाई अलिक जोखिम रहेछ है दाजु।
हजुर त्यतापट्टि धेरै
तर पनि त्यो यदि त्यो ग्याबिन वाल नलगाइदिएको भए
अलिकति
बिजोगै हुन्थ्यो यतिखेर।
जस क्याबिन नलाएको भए त, त्यो क्याबिन नलाएको भए त अस्ति नै अहिले धेरै नै क्षति भइसक्थ्यो उता, किनभने यसले धेरै सेभ गरिरहेछ होइन।
हो, अब त्यहाँबाट सोरेर गयो भने त फेरि मितेरी पुलको पल्लोपट्टि पनि भेट्ला जस्तो थियो नि होइन दाजु?
हजुर त्यो मिसेरी पुल चाहिँ अलिक अप्ठ्यारै छ, किनभने उतापट्टि ब्लक हाल्नै पर्छ क्या, त्यहाँ चेक दिनै पर्छ पानीको लागि चाहिँ।
हो दाइ, यहाँले कत्रो कत्रो ढुङ्गा बग्दै होला है, डङ डङ बग्दैछ
ठुल्ठुलो छ नि अहिले त,
दाइ। यहाँ त एउटा माइकालाल मै हुँ भन्ने पनि गाह्रो छ नि दाजु अब त।
लगी त हाल।
हुन्छ दाजु, टेक्दैसँग फेरि जोडिएँ।
हुन्छ।
दर्शक महानुभाव, यहाँ देखिरहनु भएको छ यो अत्यन्त विशाल पानी परिरहेको छ। यो विशाल पानी परेपछि यो आएको बाढी सर्दुको आरीघोप्टे पानी परेपछि भन्छु म चाहिँ, आरीघोप्टे भनेको आरीबाट खनाएको जस्तै पानी चाहिँ समय समयमा पर्दो रहेछ कि दर्शक महानुभाव, त्यसैले म यसलाई आरीघोप्टे पानी भन्छु। ल हेर्नुहोस् त, ठुलो नदी जस्तै देखिने गरी सर्दुमा बाढी, सायद मलाई लाग्छ सेउतीतिर पनि हुनसक्छ, तर सेउतीतिर भन्दा पनि यो यतातिरको अर्को लुम्सो चाहिँ विशाल बाढी आउँदो रहेछ। अत्यन्त लेदो गनाइरहेको छ दर्शक महानुभाव। यहाँ माटो हिलोको गन्ध आइरहेको छ। साँच्चै भन्नुपर्दा यतिखेर तल सर्दुको तटीय क्षेत्रमा बसोबास गर्नेहरूमा ठुलो जोखिम पक्कै बढ्यो भन्ने मलाई लाग्छ। किनभने यो म आउँदै गर्दा, यहाँ आउँदै गर्दा फुस्रे बजारदेखि यतातिर मात्र अलिअलि पानी परिरहेको र यता आउँदा चाहिँ विशाल पानी पर्यो, दर्के पानी परेको छ, आरी घोप्टे पानी परेको छ, तर उता पानी परेको थिएन। त्यसले गर्दाखेरि पनि चाहिँ यसरी एकाएक आउने बाढीले ठुलो समस्या जोखिम निम्त्याउने छ दर्शक महानुभाव। अब म यहाँलाई अगाडि लिएर जाँदैछु। पारिपट्टि हाम्रो हर्कराज लिम्बू र मनोज बस्नेतजी, उहाँहरू दुईजनाले चाहिँ त्यो ग्याबिनको अनुगमन गरेर गइसक्नु भएको छ र फेरि यहाँ माथि को निस्किँदै हुनुहुन्छ खोला हेर्नकै लागि। यहाँ खोलाले कटान गर्छ कि भन्ने कुरा छ। यहाँ देखिरहनु भएको छ दर्शक महानुभाव, यस्तो विशाल बाढी सर्दुको यो वर्षको विशाल बाढी भन्थे, तर योभन्दा जुन अलि अहिले पनि योभन्दा ठुलो बाढी चाहिँ योभन्दा अगाडि नै आएको रहेछ भन्ने मलाई लाग्छ। किनभने म यहाँलाई देखाउँ, यहीँनिर पनि तपाईँले देख्न सक्नुहुन्छ यो काँस छोपिने गरी बाढी आएको थियो अस्ति, र पारिपट्टि देख्नुहुन्छ त्यस्तै त्यो छोपिने गरी बाढी आएको थियो भने विशाल बाढी त्यतिखेर आएको रहेछ र अहिले योभन्दा अलिकति सानो बाढी आएको छ। म यहाँलाई मुना नर्सरीतर्फ लिएर जान्छु। मुना नर्सरीको जुन पल्लोपट्टि लगाइएको ग्याबिन वालको अवस्था के छ भनेर म यहाँलाई जानकारी दिनेछु। र निकै विशाल पानी परेको छ। श्रम संस्कृति पार्क क्षेत्र जताततै पानी नै पानी भएको छ अहिले। र यहाँ देखिरहनु भएको छ यति ठुलो पानी यहाँबाट पलाइरहेको छ।
यो मासतिरपट्टिबाट आइरहेको यहाँ। ल हेर्नुहोस् दर्शक महानुभाव, पछाडि मेरो पछाडि अर्को एकजना साथी आइसक्नु भएको छ, बोल्दै हुनुहुन्छ। ल हेर्नुहोस्, ओ my God, यो माथि निशानेबाट आएको खोल्सा, यो खोल्सा विशाल बाढी आइरहेको छ। ओहो, ल यहाँबाट हेर्नुपर्ने रहेछ क्या बाढी चाहिँ दर्शक महानुभाव। ल र यो ग्याबिन जाली हेर्नुहोस् बाङ्गो भइसकेको छ, यसरी ढल्किएको छ। र यदि यो नभइदिएको भए, आज यो जाली नभएको भए यो भित्ता हानिरहेको हुन्थ्यो। र यो चाहिँ अर्को चाहिँ खरे, यो माथिबाट उर्लेर झरिरहेको छ, यहाँले देखिरहनु भएको छ। यसले चाहिँ घात गरिरहेको छ, घातक खोला चाहिँ यसलाई भन्नुपर्छ, किनभने यहाँ माथिबाट सोरेर ल्याएर यहाँ गेग्रान थुपार्ने गर्दो रहेछ र त्यो थुपारेपछि चाहिँ यो क्षेत्र चाहिँ नदी यो थुनिँदो रहेछ खोला, र यसले गर्दाखेरि चाहिँ एउटा समस्या सिर्जना गरिरहेको छ दर्शक महानुभाव। हेर्नुहोस् त ल, त्यो खोलाले यतातिर छेकिरहेको अवस्था छ र यतातिर यहाँ जुन तरिकाले उर्लेर आइरहेको छ बाढी, आम्मामामा विशाल बाढी आइरहेको छ। र यो ग्याबिन जाली पनि झन्डै झन्डै बाङ्गो बनाइसकेको अवस्था। आज यो सर्दुको बाढी दर्शक महानुभाव, आरीघोप्टे पानी परेपछि सर्दु खोलामा यस्तो विशाल बाढी आएको छ। यो विशाल बाढीभन्दा पनि महाविशाल बाढी भन्छु म चाहिँ। र यहाँ म उभिएको ठाउँ पनि निकै जोखिम क्षेत्र नै हो, किनभने यो माथिबाट टर्न मारेर यतातिर आउनुपर्ने रहेछ र यसले गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ ग्याबिन जाली चाहिँ जुन चाहिँ श्रमदानबाट यति चिटिक्क लगाइएको थियो र यो लगाइएको जाली पनि लच्किएको अवस्था छ। 41 सालमा यो म उभिएको ठाउँ समेत पुरिने गरी ठुलो भेलबाढी आएको थियो अरे, जुन चाहिँ हाम्रो टेक दाइले भनिसक्नु भएको छ। अत्यन्त विशाल बाढी आएको थियो, त्यो बाढी सम्झिनु भएको छ मेरो भिडियोमा। त्यो भिडियो मितेरी पुलसँगैको भिडियोमा म राख्दैछु र उहाँ र म त्यहाँ मितेरी पुलको बारेमा कुराकानी गर्दा गर्दै विशाल बाढी आएको हो दर्शक महानुभाव। यति विशाल बाढी आइरहेको छ जुन यहाँले देखिरहनु भएको छ यतातिर। ल हेर्नुहोस् त, ओहो, यस्तो तरिकाले बाढी आउनु भनेको आज धरानको फुस्रे बजारदेखि माथि मात्रै पानी परिरहेको छ दर्शक महानुभाव। ल हेर्दा हेर्दै यहाँ पुरिनु लागेको छ। दर्शक महानुभाव, यो मुना नर्सरी धरान उपमहानगरपालिकाद्वारा सञ्चालनमा ल्याएको मुना नर्सरी यस्तो अवस्थामा छ र यसलाई जोगाउनका लागि जुन तरिकाले पहल गरियो र यसको पहल गरेपछि यतातिर यो ग्याबिन जाली लगाइयो। ग्याबिन जाली लगाएपछि चाहिँ यो केही सुरक्षित भएको छ। यहाँ देखिरहनु भएको छ यस्तो विशाल बाढी सर्दुमा यतिखेर हामीले हेरिरहनु भएको छ। सायद मलाई लाग्छ सेउतीमा अलिकति योभन्दा कम नै बाढी छ, किन भन्दा सेउती क्षेत्रमा चाहिँ अहिले चाहिँ यो यस्तो रहेछ, यो विजयपुरको पाटोदेखि यतातिर विशाल पानी परेको छ नि, उतातिर त्यो खालको अँध्यारो मैले देखेको थिइनँ र त्यसले गर्दा त्यतातिर बाढी कमै होला भन्ने मलाई लागेको छ र मेरो आकलन पनि हो दर्शक महानुभाव। र सेउतीमा पुल नहुँदाखेरिको जुन पीडा मैले यहाँलाई पटक पटक देखाइरहेको छु। श्रम संस्कृति पार्क क्षेत्रको यो ठाउँ दर्शक महानुभाव सिमसागमय थियो पहिला। यहाँ सिमसागको ठुलो खेती हुन्थ्यो र यो ठाउँमा आज हेर्नुहोस् त, खोलामा त आयो आयो, यो ठाउँमा पनि यसरी बाढी आइरहेको छ। यहाँलाई देखाइरहेको छु। आज यो पाइप बिचमा किन राखियो भन्ने यहाँलाई लाग्न सक्छ कौतूहलता। यो पाइप बिचमा राख्नुको मुख्य कारण भनेको चाहिँ यो अहिले सर्दु हाइड्रो पावर सञ्चालनमा आइरहेको छ, 3 किलोवाट क्षमताको विद्युत उत्पादन भइरहेको छ र त्यसको लागि हो यो दर्शक महानुभाव। र म यहाँलाई अगाडि लिएर जान्छु आराधरानतर्फ। के छ त पछिल्लो अवस्था आराधरानतिरको, त्यतातिरको बाढीको अवस्था कस्तो छ भन्ने बारेमा म जानकारी दिनेछु। म यता छेउतिर गएँ खोलामा, अत्यन्त विशाल। ओहो ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सयपत्री फुलको बिरुवा तल हानिएको रहेछ, सयपत्री फुलको बिरुवा उमारिएको रहेछ यहाँ। यस्तो विशाल पानी परिरहेको छ। यो हिजो सिमसाग खेती हुने ठाउँ, आज यो दिदीबहिनीहरूले यहाँनिर चाहिँ फाँडेर उहाँहरूले चाहिँ विशेष गरेर चाहिँ यो ठाउँलाई चाहिँ बिरुवाहरू रोपिएको छ, यहाँ देखिरहनु भएको छ। ओहो ल हेर्नुहोस् त यहाँ। अर्को चाहिँ दर्शक महानुभाव यो के भन्न चाहेँ भने मैले यो निशाने खोलाबाट लगिएको जुन पाइप छ, पानीको पाइप, त्यो पानीको पाइप चाहिँ अत्यन्त जोखिममा देखेँ मैले यहाँ, जुन चाहिँ बारीभित्रै छ यो, र ठुलो ढुङ्गाले त्यसलाई हिर्कायो अथवा कुनै पनि रुख अड्कियो भने त्यहाँ यो पाइप भाँचिन सक्छ। यो दुइटै खानेपानीको पाइप खोलामा झरिरहेको छ दर्शक महानुभाव, र यसलाई चाहिँ माथिबाट टुचनमा, यहाँ माथि हुन त पहिरो गएको रहेछ, यो माथिको रुखबाट टुचनमा बाँधेर यसलाई झुन्डाउन सक्यो भने चाहिँ यो अत्यन्त राम्रो हुने थियो। तर यहाँ यस्तो अवस्था छ दर्शक महानुभाव, अत्यन्त जोखिम छ यो पाइपलाइन। दर्शक महानुभाव, यो श्रम संस्कृति पार्क क्षेत्र यो चाहिँ घना जङ्गल थियो र यो घना जङ्गल चाहिँ यहाँ काम गर्ने हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले सरसफाइ गरेर चिटिक्क बनाउनु भएको रहेछ। म यस्तो पानी परिरहँदा पनि यो ठाउँमा म हिँडिरहेको छु, नत्र हिँडिसक्ने अवस्था हुँदैन। र म तपाईँलाई यता लिएर जाँदैछु। ओहो ल हेर्नुहोस् त पानी, आम्मामामामा कत्रो बाढी आइरहेछ भन्ने कुरा म यहाँलाई देखाउँदै देखाउँदै अगाडि बढिरहेको छु। ल दर्शक महानुभाव, यो चाहिँ श्रमदानबाट लगाइएको ग्याबिन जाली, यो नगरको केही प्राविधिक सहयोगमा र यो आराधरान क्षेत्रलाई जोगाउनका लागि लगाइएको यो ग्याबिन जाली अत्यन्त राम्रो भएको छ र यसले गर्दा यो ठाउँलाई निकै राम्रो सेभ गरेको छ भनेर म भन्छु। र बाढी हेर्नुहोस् त, अब निशाने ट्याङ्कीमा जाने सम्भावनै छैन, यति ठुलो बाढी छ। सर्दुमा आएको एकाएक यो विशाल बाढीको रूप हो दर्शक महानुभाव। यो पानी परेपछिको आराधरान यस्तो छ, टाली लगाएर चिटिक्क बनेको छ। यो छेउछेउमा बस्ने चौताराहरूले निकै राम्रो काम गरेको छ। र यो अहिले साल्पा पोखरी यस्तो छ, पानी भरिन लागेको छ। यो भेलबारीहरू यहाँ सबै यहाँ पस्दो रहेछ, यहाँले देखिरहनु भएको छ। यो माछाहरू यहाँ देखिरहनु भएको छ, माछाहरू खेलिरहेका छन्। र आराधरानमा यहाँ भल पस्यो, किनभने यहाँ मासतिरपट्टिबाट भल पस्दो रहेछ र भल पसेपछि यहाँ हेर्नुहोस् त, यसरी चाहिँ तह समाह खेतमा बग्ने जस्तो बगिरहेको छ। यो अहिले टालीमा मजाले पानी कुदिरहेको छ र यो खासमा चाहिँ आराधरानमा भल पस्यो र यो आराधरानमा पसेको यो भल चाहिँ रोक्नुपर्छ भन्ने मेरो मान्यता हो। यो मासतिरपट्टि दर्शक महानुभाव, यो मासतिरपट्टिबाट सिधै भेलबारी यहाँ पसिरहेको छ र यसले गर्दा यो आराधरानको यो ठाउँमा यसरी चाहिँ गेग्रान अथवा यो बालुवा थुप्रिएको छ र यो यसलाई तुरुन्त कटान गर्नुपर्ने देखिन्छ, यसलाई कटाउनु पर्ने देखिन्छ। यो मासतिरपट्टिबाट आराधरानमा यो झरिरहेको यो अहिले त सङ्लिएको छ, नत्र अलिक ठुलो पानी पर्दा त भेलबाडी नै आउँदो रहेछ। यो ठ्याक्कै यो यतातिर यहाँले देखिरहनु भएको छ चिन्डोको धारा, यो धाराको छेउमा यसरी मासतिरपट्टिबाट भल आउँदो रहेछ र यो भलले गर्दाखेरि चाहिँ यति सुन्दर आराधरान यसरी चाहिँ बालुवाले पुरिँदैछ। यो बारेमा चाहिँ सम्बन्धित निकायको ध्यान जानु जरुरी लाग्छ मलाई, म यो भन्न चाहेँ। र यसरी चाहिँ यो आराधरान मासतिरबाट यसरी झरेको यो भेल कटाउनुपर्छ।
निरन्तर पानी परिरहेको छ। यो निरन्तर पानी पराइसँगै म यहाँलाई तलबाट हिँडाउँदै लिइरहेको छु। यो आराधरानको सिँढी, यो उकालो आउने ठाउँमा यसरी यो पनि चाहिँ एउटा नेचुरल प्राकृतिक रूपमा नै बनाइएको छ। ल हेर्नुहोस्, यस्तो बिहाल छ। यहाँको माटो बालुवाहरू बगेर चाहिँ आराधरानमा झरिरहेको रहेछ। र यहाँ एउटा चौतारा छ, यो चौतारामा ओतिने ठाउँ छ। र अचम्म गरी बाढी आइरहेको छ आज। दाजु नमस्कार, के छ दाजु?
नमस्कार नमस्कार, ठिक छ?
अनि
म बुहारी छ त, बुहारी खतरा छ।
आज बाढी चाहिँ खतरै आयो नि दाइ। दाइ यो बाढी त सानो अरे नि त, तपाईँ नि फुस्रेमा जन्मिनु भयो हो नि।
अब यो हामीले हेर्दा सानै हो,
अघि हाम्रो टेक दाइले के भन्थ्यो नि, त्यो धमिलो पानी मात्रै हो अरे।
यो त त्यही त हो नि।
41 सालमा त तपाईँको यो तपाईँ र म उभिएको भन्दा माथि आउँथ्यो आएको रे।
अनि यता उ उडायो क्या त, यो उडायो याद छैन हौ, यहाँ टन्नै याद।
याद छ तपाईँलाई? याद छ है? कति वर्षको हुनुहुन्छ तपाईँ?
यो 8-9 वर्ष थियो होला हौ।
तलको त्यो पुल त काठको थिएछ नि त त्यतिखेर।
काठको भत्काउँदै कुट्दै निकाल्दै गर्दै निकाल्दै लग्दै
ए त्यहाँ नै रुख अड्क्यो अरे नि त तेर्सो,
रुख अड्क्यो। त्यहाँबाट त्यो तक्ती थियो, त्यो तक्ती पनि हटा लग्यो।
5-7 घर बगायो
यत्रो बिम थियो, त्यो बिमबाट हिँड्नु पर्थ्यो हामी।
दाइ। अनि त्यो पारिपट्टि टेम्पो स्ट्यान्डतिर त बस्ती थिएछ है?
त्यो सबै पारिपट्टि बस्ती थियो होइन, वारिपट्टि हामी बस्थ्यौँ, पारिपट्टि अरूहरू बस्थ्यो।
हजुर
अनि वारिपट्टिको वारीको वारी भयो, पारीको पारी भयो। अनि 41 सालले बाढी आउँदा अनि त्यो स्कुलमा हामीले अनि मारेहरूले भुजा ल्याउँथ्यो, चिउरा ल्याउँथ्यो। त्यो चिउरालाई पुरा भुटेर ल्याउँथ्यो, त्यही थाप्नु यसरी थाप्दै हिँड्थ्यौँ।
भएन बाढी पीडित।
बाढी
तपाईँको बगेको हो?
गयो नि, हामी यहाँ घरभित्रमा थियो नि त, घर गएको त गएको नि।
ए तपाईँको नि बगेको? टेक्दै त घरभित्र फुत्त छिरौँ भनेको त ढोकाभित्र त खोला थियो।
उहाँको मामाहरू हामीभन्दा ठुल्ठुलो हुनुहुन्थ्यो नि, उहाँले सघाएको।
हो उहाँ ठुलै हुनुहुन्थ्यो अरे। ओहो, 41 सालको तुलनामा यो केही होइन रहेछ नि दाजु,
के पनि होइन नि, एक पाउ पनि होइन, यो त धमिलो मात्रै भएको।
एक पावा पनि होइन। ओहो दाइ तपाईँको नाम भनिदिनुहोस् न।
नाम मेरो टार्जन गुरुङ,
राजन गुरुङ। धन्यवाद दाजु।
टार्जन।
हाम्रो उहाँ चाहिँ यहाँको सुरक्षा हेर्नुहुन्छ दर्शक महानुभाव। अब यहाँ हेरौँ कति विशाल बाढी आइरहेको छ। यो विशाल बाढीको दृश्य के भनेर खोइ आज धरानको यो सर्दो क्षेत्रमा यति ठुलो बाढी आयो। परेको केही छिनको आरीघोप्टे पानीको कारण यत्रो ठुलो बाढी आएको हो। र आज धरानको 17, 11 क्षेत्रतिरको तटीय क्षेत्रहरूमा कत्रो विनाश गर्यो होला भन्ने मलाई चिन्ता लागिरहेको छ। समय मिलेको खण्डमा म यहाँहरूलाई त्यहाँको बारेमा पनि जानकारी दिने मेरो प्रयास रहनेछ। र अर्को कुरा आरा धरानको मैले जुन देखाएँ मैले यहाँलाई, यो चाहिँ कस्तो हो भने यहाँनिरबाट बगेर गएको पानी चाहिँ त्यहाँ झर्दो रहेछ सिधै, र यसले यो आरा धरानलाई अलिकति असुन्दर बनाइरहेको छ। र आज साँच्चै भन्नुपर्दा विशाल बाढी आयो दर्शक महानुभाव सर्दोमा, एकाएक यो ठुलो पानी परेपछि, आरी घोप्टे पानी परेपछि। र यहाँनिर पनि टाली ओछ्याउने कुरा छ। यो आरा धरान क्षेत्र त सुरक्षित छ दर्शक महानुभाव, यसमा म केही भन्दिनँ, किनभने यो जुन खालको चाहिँ बाँधिएको छ उतातिर ग्याबिन जाली, यसले गर्दाखेरि चाहिँ निकै राम्रै छ, बलियो नै छ। तर यो अवस्थामा यहाँ आउँदै हुनुहुन्छ कोही, कता हिँड्दै गर्नुभयो हो? होइन, यो खाजा बोकेर कता हिँड्नुभएको? कहाँ हिँड्नुभएको? कपडा फेर्नु खत्तम बोक्से है। ल हस्। यो चाहिँ गोर्खा चौतारी बन्दैछ दर्शक महानुभाव यहाँनिर। यो गोर्खा चौतारीको अब यो पनि लगभग लगभग काम सुरु हुँदैछ र यहाँ दिदीबहिनीहरू कोही फर्किँदै हुनुहुन्छ। म पनि यता यहाँलाई लिएर जाँदैछु। र वास्तवमै भन्नुपर्दा आज अत्यन्त ठुलो पानी परेको छ। यो बाढी, भेल बाढी यहाँले देखिहाल्नुभयो। सर्दोको बाढी अत्यन्त डेन्जर बाढी देखाएँ मैले यहाँलाई। आजको भिडियो समग्रमा कस्तो लाग्यो र श्रम संस्कृति पार्क क्षेत्रको यो ठाउँहरू बाढीले गर्दा अथवा यो बर्खाले गर्दा अत्यन्त जोखिम देखेको छ। र यहाँ परतिर श्रमदान चौतारा छ, त्यो चौतारा निर्माण भइरहेको थियो। दुईजना अहिले फर्कँदै हुनुहुन्छ, उहाँहरू दुईजनाले काम गर्दै हुनुहुन्थ्यो। उहाँहरू दुईजनाले चाहिँ त्यसलाई माटो खान्नका लागि झ्याम्पल प्रयोग गर्दै हुनुहुन्थ्यो, झ्याम माटो खाँदै हुनुहुन्थ्यो र अत्यन्त बलियो तरिकाले चाहिँ काम चाहिँ भइरहेको छ। र यो हाम्रो यो पार्क क्षेत्र हेर्ने दिदीबहिनीहरू यतिखेर फर्कँदै हुनुहुँदो रहेछ। यहाँ पनि बाढी आयो रहेछ भन्नुभयो यसरी। ओहो ल, यहाँबाट पनि बाढी यसरी गइरहेको छ। अब यो सधैँ गेग्रान बहाव हुने, ओहो यहाँको पानी चाहिँ अत्यन्तै चिसो रहेछ। गेग्रान बहाव हुने ठाउँ यसरी चाहिँ अहिले रोकिएको छ र यो ठाउँ रोकिएकोले गर्दाखेरि यो पानी चाहिँ टिकट काउन्टर नजिकै छ र टिकट काउन्टर नजिकैको कुरा गर्छु म। र यहाँ चाहिँ अलिकति पानी परेको यो माथिल्लो बाटोबाट बहाव आउँथ्यो, गेग्रान बहाव आउँथ्यो। र आज चाहिँ यो बबी दिदी अनि जुत्ता किन नलाउनु भएको?
भिड छ नि तपाईँ,
छोडिदिनु न दिदी, खुट्टा घोच्नुभन्दा भिजेको घरमा सुकिहाल्छ नि।
सिक्सिक लाग्छ नि त्यही भएर।
आज विशाल पानी पऱ्यो है दिदी,
हजुर एकदमै विशाल पऱ्यो भाइ, हेर्नु न हामी त एकछिन बस्यौँ र पनि भएन र हिँडेको।
होइन भयो। जुत्ता लाउनु न दिदी, एको पङ्चर हुन्छ तर
होटलसम्म
है।
हजुर।
फर्किनु भएको दिदी अब रात पनि पर
अब फर्केको भाइ, पानी राख्नु पऱ्यो, पानी सकिँदैन भाइ अब यो।
है। यो अहिले भर्खर आएको सानो पानीले यत्रो ठुलो समस्या निम्तायो नि त दिदी।
हो यो प्रकृतिको यस्तै हो, प्रकृतिले चाह्यो भने होइन एकैछिनमा यस्तै हो, तहस नहस पनि गर्नुहुन्छ, राम्रो पनि हुन्छ, यस्तै छ।
हो हो, यतिखेर बबी दिदीको टिम फर्किँदैछ दर्शक महानुभाव। र यो टिकट काउन्टर र यहाँनिर सम्भवतः यो टिन ल्याउनुको कारण भनेको योलाई छाउनुलाई ल्याएको हो कि भन्ने लागेको छ मलाई है।
हजुर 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 भाइ, यस्तो लागेको हो हजुर।
यो चुहियो नि त। ओहो ल, यतातिर पनि अर्को खोला बाढी नै आएछ।
हजुर
यो त टिकट घरभित्र पस्ला जस्तो छ त अनिखेर। यहाँबाट पुनम दिदी हुनुहुन्छ। पुनम दिदी, दिदी पुनम दिदी आराम हुनुहुन्छ? पानी गतिलो आयो है। ए हस् दिदी, पानी चुहिएको छैन, तिरपाल लाएर। हस् दिदी। दर्शक महानुभाव, म अब भने ल हेर्नुहोस् त, यता पनि यत्रै बाढी आइरहेको छ, उता पनि यत्रै बाढी आइरहेको छ, तनावै लाग्दो गरी। र वास्तवमै भन्नुपर्दा आज श्रम संस्कृति पार्क क्षेत्र यो सर्दो जलाधार क्षेत्रमा विशाल पानी पर्यो र यो विशाल पानी परेपछि सर्दोमा आएको यो विशाल बाढीको दृश्य देखाउँदै अब भने म यो यहाँलाई देखाएँ श्रम संस्कृति पार्कको यो प्रवेशद्वारबाट म यहाँहरूबाट बिदा माग्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस् भन्दै आजको यो बाढी भेलबाढीको भिडियो तपाईँलाई कस्तो लाग्यो? हवस् त, नमस्कार, जय धरान। तपाईँ जहाँ हुनुहुन्छ सेफ रहनुहोस्, प्रकोपबाट सुरक्षित रहनुहोस् भन्दै बिदा हुन्छु। नमस्कार।